यो एरियामा चाहिँ यो अपराध।
अहिलेसम्म प्रहरीको अनुसन्धानमा एकजनालाई पक्रिसक्नु भएको छ र अनुसन्धान भइरहेको छ भन्नुभएको छ।
अपरा
तर हामीलाई लाग्छ कि उही हो। मम्मी एकदमै बेहोस हुनुहुन्छ, बजू पनि बेहोस हुनुहुन्छ, बुवालाई एकदमै टेन्सन भइरहेको छ। उहाँहरूलाई केही अवस्था हस्पिटलाइज गरिएको छ दुईजनालाई। आज प्रहरीहरू डाइरेक्ट आउनुभयो र घटनास्थलमा एकैचोटि जानुभयो, उहाँहरूको पछि पछि हामी गएको।
ओ my God.
यदि आज मात्रै भेटिएको हो भने प्रहरीले थाहा नपाइकन भेटिएको भन्दा सर्च गर्दै जाने हो नि त घटना।
दाइ हुनुहुन्छ। करुणाको पुरा नाम परिचय के हो?
करुणा राई।
करुणा राई।
हजुर
अनि यो स्कुल आउने जाने क्रममा यो घटना घट्यो होइन, त्यस्तो कोहीमाथि आशंका त्यस्तो उस्तो केही छ?
हजुर। अहिलेसम्म प्रहरीको अनुसन्धानमा एकजनालाई पक्रिसक्नु भएको छ र अनुसन्धान भइरहेको छ भन्नुभएको छ। तर हामीलाई लाग्छ कि उही हो, किनभने अहिले यो जुन प्रोटेस्ट भइरहेको छ यो स्थान भनेको त्यही जसलाई पक्रिएको छ उसकै घर छेउ हो र उसकै घर छेउमा करुणाको मोबाइल फोन आज भेटियो।
हजुर हजुर, उसकै घर छेउमा फोन मोबाइल, करुणाले मोबाइल फोन पनि चलाउँथिन्।
हजुर, यो चलाउँथ्यो तर सिम चलाउँदैन थियो, फोन मात्रै चलाउँथ्यो। अनि त्यसपछि कपडाहरू हिजो जलाइएको भेटेको थियो।
कपडाहरू हिजो जलाइएको कि घटनास्थलमै जलाइएको अवस्थामा?
हजुर, जलाइएको अवस्थामा घटनास्थलमा भन्दा नि तपाईँको एकदम तल हो, यो जुन अपराधी अहिले समातिएको जुन एकजना व्यक्ति हुनुहुन्छ उहाँकै घर नजिकमा हो।
हजुर, उहाँको घर नजिकै कपडा जलाएको अवस्थामा भेटियो। ओ my God. अनि अहिले हजुरहरूको माग चाहिँ के रहेको छ? अहिले आन्दोलन गरिरहनु भएको छ हजुरहरू?
हाम्रो माग भनेको अब अहिलेसम्ममा अपराधीलाई जसरी पनि सार्वजनिक गर्नु पर्यो, किनभने प्रहरीहरूले अनुसन्धान अहिले पनि भइरहेको छ भन्नुभएको छ, उहाँ नहुन पनि सक्नुहुन्छ भन्दै हुनुहुन्छ।
हजुर,
त्यही भएको कारणले अपराधीलाई जसरी भए पनि सार्वजनिक गर्नै पर्यो, छिटो जति सक्दो सार्वजनिक भएको खण्डमा मात्रै हामी यहाँ प्रोटेस्ट गर्न छोड्नेछौँ।
छिटो सार्वजनिक गर्नु पर्यो। हजुर, अहिले हजुर
र दोस्रो भनेको चाहिँ परिवारका अरू सदस्यहरू दुईजना दिदी हुनुहुन्छ र एकजना दाई, उनीहरू अहिले पढिराख्ने छन्।
हजुर
अनि मेरो साथीहरू छन् उनी त है। अनि उनीहरूले चाहिँ उच्च तहसम्म जतिसम्म पढ्न चाहन्छन् त्यतिसम्म पढ्ने व्यवस्था स्थानीय तहले गरिदिनु पर्यो निःशुल्क रूपमा।
हजुर
अनि त्यसै गरी अर्को भनेको जुन यो रुटमा अहिले विद्यार्थीहरू आउने जाने छन्, झन्डै 40 जना जति छन्, त्यसको लागि चाहिँ बसको व्यवस्था गरिदिनु पर्यो स्थानीय तहले।
हजुर
हामीले धेरै अगाडिदेखि माग गर्दै आएको अवस्था हो यो, तर अहिलेसम्म पुरा भएको छैन। त्यसै गरी अर्को भनेको चाहिँ विद्यालयमा छात्रावासको पनि व्यवस्था गर्नु पर्यो निःशुल्क रूपमा। यदि घरमा बस्न चाहँदैन, राम्रोसँग पढ्छु, तलै बसेर पढ्छु भन्ने विद्यार्थीहरूको लागि चाहिँ त्यो पनि व्यवस्था गरिदिनु पर्यो। र अर्को भनेको परिवारका अरू सदस्यहरू जस्तै अहिले मम्मी एकदमै बेहोस हुनुहुन्छ, बजू पनि बेहोस हुनुहुन्छ, बुवालाई एकदमै टेन्सन भइरहेको छ, उहाँहरूलाई केही अवस्था हस्पिटलाइज गरिएको छ दुईजनालाई त है।
हजुर हजुर हजुर, कसलाई हस्पिटल?
मम्मी र बजूलाई गरिएको छ। मम्मीलाई चाहिँ अब मैले स्वयं पुर्याएर आएको, बजूलाई पनि गरिएको छ भन्ने मैले सुनेको छु।
बोजू र मम्मीलाई चाहिँ हस्पिटलमा अहिले राखिएको छ।
हजुर, अनि त्यही भएको कारणले उहाँहरूलाई चाहिँ निःशुल्क रूपमा उपचार गरिनु पर्यो।
हजुर, निःशुल्क रूपमा उपचार गरिनु पर्यो, त्यो पनि माग छ।
हजुर, स्थानीय तहले त्यो व्यवस्था गर्नु पर्यो।
हजुर, अहिले उहाँ चाहिँ कहाँ, जे होस् बुवा चाहिँ कहाँ हुनुहुन्छ अहिले?
बुवा अहिले मम्मीलाई हेर्न जानुभएको छ।
मम्मीलाई होइन, कुन हस्पिटलमा राखेको छ आमा र बोजूलाई?
हजुर, मम्मीलाई अहिले जातेमै राखिएको छ।
जातेकै अस्पतालमा, अकेना फार्मेसीमा।
हजुर, अकिमा फार्मेसीमा राखिएको छ। हजुर, इमर्जेन्सी भएको कारणले टाढा लान सकिएन।
हजुर, माग त्यति नै छ अहिलेसम्म हजुरहरूको?
हजुर, अनि अर्को माग भनेको एउटा छ जुन चाहिँ परिवारका सदस्यहरू अब उच्च तहसम्म पढ्छन् र पनि उनीहरूलाई रोजगारीको व्यवस्था गरिनु पर्यो स्थानीय तहले।
हजुर
उनीहरूले जुन सब्जेक्ट पढ्छन् त्यही अनुसारको स्थानीय तहले उनीहरूलाई रोजगारीको व्यवस्था गरिदिनु पर्यो। यति हाम्रो मागहरू छन्। अझै परिवारका सदस्यहरूसँग कुरा गर्न बाँकी छ, अझै पनि मागहरू राख्न सक्नुहुन्छ।
हजुर, अहिले चाहिँ अब यो हत्यारा सार्वजनिक नभएसम्म हजुरहरू पोस्टमार्टमको लागि यो हाम्रो अहिले जुन यो सब भान छ, जस्तै एम्बुलेन्स छ, यसलाई बाहिर जानु नदिनु हुने।
नदिने हाम्रो अडा नै त्यही छ, किनभने अब पोस्टमार्टमलाई अहिले लगिन्छ र पोस्टमार्टम गरिसकेपछि केही कुरा पत्ता लाग्छ भनेर उहाँहरूले हामीलाई आश्वासन दिनुभएको छ।
हजुर
तर अहिलेसम्मको अवस्थामा निर्मला पन्त, भागीरथीहरूको अहिलेसम्म अवस्था हेर्दाखेरि त त्यो भएको छैन नि त, कति वर्ष भइसक्यो पत्तै लागेको छैन। यहाँबाट छोडिसकेपछि त राजनीतिक खेल चल्न थाल्छ क्या। अनि त्यही भएको कारणले चाहिँ यही सार्वजनिक गरिनुपर्छ, किनभने पक्रिसकिएको छ, प्रहरीले सर्च गरेर आज भेटेको होइन तपाईँको।
हजुर हजुर,
आज प्रहरीहरू डाइरेक्ट आउनुभयो र घटनास्थलमा एकैचोटि जानुभयो, उहाँहरूको पछि पछि हामी गएको।
ओ my God.
यदि आज मात्रै भेटिएको हो भने प्रहरीले थाहा नपाइकन भेटिएको भन्दा सर्च गर्दै जाने हो नि त, घटनास्थलमा एकैचोटि लानुभयो। त्यही भएको कारणले प्रहरीले क्रिमिनललाई भेटिसकेको अवस्था हामीले आशंका गरेका छौँ। त्यही भएको कारणले सार्वजनिक हुनु।
जस पत्ता लागिसकेको भित्रभित्रै, तर अनि एक्कासी प्रहरी त्यो ठाउँमा पुग्यो।
हजुर, प्रहरी त्यो ठाउँमा पुगेको एक्कासी।
तपाईँहरूलाई चाहिँ अहिले चाहिँ यो अहिले जुन दबाब दिइराख्नु भएको छ, यो जुन चाहिँ मृतक हुनुहुन्छ नि, उहाँको पारिवारिक अवस्था चाहिँ कस्तो खालको?
हजुर, पारिवारिक अवस्था तपाईँको निम्न भनौँ न, निम्नवर्गीय परिवार हो है, खेतीपाती गरेर जीवन गुजारा गर्ने परिवार हो।
यो हजुर भन्नु।
जस्तै अब यो अहिले तपाईँहरूले यो गरिराख्नु भएको छ होइन, जुन चाहिँ अहिले यहाँनिर कोसँग कसरी समन्वय गरिराख्नु भएको छ, यतिकै आन्दोलन मात्रै गर्ने हो कि यहाँका स्थानीय निकायसँग, यहाँको सरकारवाला व्यक्तिहरूसँग पनि तपाईँहरूले छलफल गर्नु भएको छ कि छैन?
अब अहिलेसम्म हामीले गरेको आन्दोलन चाहिँ टिचरहरूसँग संलग्न भएर टिचरहरूसँग केही कुराहरू बुझ्दै हामीले गरिरहेको छौँ। स्थानीय तहको कुरा गर्नुपर्दा चाहिँ स्थानीय तहसँग रहेछ कुरा गरिएको छैन। मेयर साहब आउनुभएको थियो, जब स्टुडेन्टले प्रोटेस्ट गर्न थाल्यो त्यसपछि मेयर साहब फर्केर जानुभयो। स्थानीय तहले यो अवस्थामा हामीलाई साथ दिनुपर्ने अवस्थामा उहाँ चाहिँ गइसक्नुभयो,
अहिले तपाईँहरूलाई स्थानीय तहहरूले के कसो हो, यहाँ के गर्ने भन्ने कुरो तपाईँहरूसँग समन्वय गरिरहेको छैन।
समन्वय गर्नुभएको छैन।
त्यसो तपाईँहरूले चाहिँ टिचरको विरुद्धमा अहिले हो यो जुन भयो गरिराख्नु भएको छ स्थानीय तहको विरुद्ध।
अनि टिचर होइन, हामीले स्थानीय तहको विरुद्धमा, किनभने टिचरले त आफ्नो रेस्पोन्सिबिलिटी पुरा गर्नुभएको छ त, पढाउनु भएको छ होइन, 10 बजीदेखि 4 बजीसम्म पढाउनु भएको छ, हामीलाई शिक्षा दिनुभएको छ। तर अहिले आएर त स्थानीय तहले यो सबै व्यवस्था त गर्नुपर्ने हो नि त।
त्यस्तै यो घटना चाहिँ सरसर्ती हेर्दाखेरि गाउँको कोही व्यक्तिबाट हो कि वा स्कुलकै टिचरहरूबाट भएको भन्ने खालको त्यो शङ्का गाउँको व्यक्तिबाट।
गाउँको व्यक्तिबाट भएको भनेर हामीले चाहिँ अब अहिलेसम्म आशंका गरेका छौँ होइन, किनभने प्रहरीले पनि अहिलेसम्म एकजना व्यक्ति समातिसक्नु भएको र त्यो चाहिँ अब गाउँकै व्यक्ति हुनुभएको कारणले पनि हामीले त्यही आशंका गरेका छौँ।
हजुर, कस्तो खालको व्यक्ति त्यो अलिकति मानसिक सन्तुलन गुमेको हो कि वा हामी जस्तो सामान्य?
मानसिक सन्तुलन अलिकति गुमेको हो कि होइन होला सायद है।
घुमेको होइन, राम्रै हो।
मदिरा पान चाहिँ एकदमै धेरै सेवन गर्ने हो, मदिरा पान सेवन गर्ने प्लस अनि उहाँ चाहिँ अलिकति बुढो भनौँ न, लगभग 40 क्रस गरिसक्नु भएको व्यक्ति हो।
घुमेको भन्नु चाहिँ मिल्दैन। उसलाई घुमेको भन्नै मिल्दैन नि।
जस्तै 40 क्रस गरिसकेको एकजना व्यक्ति होइन, जो चाहिँ अब अहिले यहाँ चाहिँ 11 वर्षको बालिकालाई चाहिँ होइन यो तरिकाले चाहिँ निर्मम तरिकाले हत्या गरेकै हो भन्ने कुरो यहाँहरूको शङ्का।
पानी आयो कि उता जाउँ न, हामी यहाँ जाउँ न ल, अलिक उता जाउँ न, आउनु न।
करुणालाई न्याय दे, हत्यारालाई फाँसी दे, करुणालाई न्याय दे, हत्यारालाई फाँसी दे, बलात्कारीलाई फाँसी दे, करुणालाई न्याय दे, राजनीति खेल खेल्न पाइँदैन, करुणालाई न्याय दे, घुस खान पाइँदैन, करुणालाई न्याय दे, बलात्कारीलाई फाँसी दे, करुणालाई न्याय दे, बलात्कारीलाई फाँसी दे। बाल अधिकार हनन गर्न पाइँदैन, बाल अधिकार हनन भयो, बलात्कारीलाई फाँसी हुनै पर्छ, त्यस्तो नयाँ कानुन थपिनै पर्छ, कानुन बलियो हुनै पर्छ, बलात्कारीलाई फाँसी हुनै पर्छ, करुणाले न्याय पाउनै पर्छ, छोरी चेली सबैजना सुरक्षित हुनै पर्छ। नेपालको कानुन भएन, यस्तो कानुन चाहिएन, बलात्कारीलाई फाँसी दे, करुणालाई न्याय दे, बलात्कारीलाई फाँसी दे, करुणालाई न्याय दे, बलात्कारीलाई फाँसी दे, घुस खान पाइँदैन, राजनीति खेल खेल्न पाइँदैन, अपराधी सार्वजनिक हुनै पर्छ, करुणालाई न्याय दे, करुणालाई न्याय दे। अपराधी सार्वजनिक गर, हाम्रो आवाज सुन्नै पर्छ, हत्यारालाई फाँसी हुनै पर्छ, करुणाले न्याय पाउनै पर्छ, बाल अधिकार हुन पाइँदैन, हामीलाई अधिकार चाहिन्छ, स्थानीय निकायमा हाम्रो माग सुनिदे, हामीलाई मेयर चाहियो, स्थानीय प्रतिनिधि चाहियो, करुणालाई न्याय दे, हाम्रा नारा सुनिदे।